बाबा, अब एकछिनमा गइदिने।
अब।
हेलो, नमस्ते, जय मसीह अनि शुभ प्रभात हजुरहरू सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्ने मेरो साथीहरूलाई। अनि जतिजना नयाँ हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै स्वागत छ रश्मि सुब्बा भ्लगमा। अनि साथीहरू, हजुरहरू आरामै हुनुहुन्छ होला है, म पनि ठिकै नै छु। अनि आज पनि बिहानदेखिकै भिडियो सुट गर्दैछु। हजुरहरूले चाहिँ मेरो भिडियो अन्तसम्म नै हेरिदिनु होला। अनि जतिजना नयाँ हुनुहुन्छ उहाँहरूले पनि मेरो च्यानललाई सब्सक्राइब गरिकन मेरो भिडियोहरू अन्तसम्म नै स्किप नगरिकन हेरिदिनु होला। के गर्नुभएको?
ब्रोइलर काटेको, ब्रोइलर।
यो चाहिँ साथी हो, हाम्रो यो बेच्नुको लागि चाहिँ यो ब्रोइलर काटेको, यो काटेर ठिक्कै पारिराखेको छ। यो चाहिँ अस्तिको चिङ्नाहरू है साथी। अहिले यो चाहिँ 3 किलो पनि अलिकति क्रस भएको छ। यो चिङ्नाहरू चाहिँ बढेर यत्रो भएको छ साथी हो। यस्तै छ अब हाम्रो कामहरू। यहाँ चाहिँ पाक्दैछ हाम्रो कुखुराको भात, कुखुराको चारो। के भयो बडी, बिमार भयो? ढाड दुख्यो? चिसोले होला हौ।
एक्सर्साइज गर्नुपर्छ बढी।
अलिक खुट्टाहरू तनाक तनुक पारेर क्या एक्सर्साइज गर्नुपर्छ। जाति हुन्छ। अब बिहानको काम सुरु हुन्छ साथी हो। मेरो चाहिँ खाजाहरू चाहिँ बनाइसकेँ, अब चाहिँ बडाल कुडाल। साथीहरू, मेरो चाहिँ डेली भ्लग यस्तै हुन्छ, घरकै कामहरू। हजुरहरूले चाहिँ मेरो भिडियो अल्छी नमानिकन हेरिदिनु होला। यस्तै छ है साथी हो, हाम्रो गाउँघरको जिन्दगी। साथीहरू, म चाहिँ दिउँसोको काम साम सकेर पनि अब चाहिँ यो लुगाहरू चाहिँ लाउनुपर्छ। यो यसको चाहिँ रेफर बनाउनुपर्छ मैले। हजुरहरूले चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। यो लुङ्गीलाई चाहिँ अब मैले काट्छु र मैले यहाँ चाहिँ मैले दाग लगाएको छु। अब यसलाई म काट्छु। रेफर बनाएको थिएँ मैले चाहिँ। यो चाहिँ रेफर बनाइदिएको। यसको उल्टा सुल्टा कता हो, चिन्नु गाह्रो पऱ्यो त। स्टार्ट। साथीहरू, म चाहिँ यो रेफर सिलाएको, रेफर हो यो, सिलाइसकेँ। यसको यो पेटी पनि बनाइसकेँ। अब यसको एउटाको पेटी छ बनाउनु। सक्यो। सक्यो। साथीहरू, रेडी भयो मेरो। अब चाहिँ रात पर्न आँट्यो साथी हो। यहाँ बाबाले कुखुरा तौलिनु हुँदैछ। लोकल कुखुरा लगेर सुप खाने अरे भाइ।
ए सुप लगेर।
सुप लगेर।
म त।
ओके भाइ।
1 किलो 450 ल।
अब चाहिँ रात पनि पर्न आँट्यो साथी हो। अब चाहिँ मेरो ड्युटी पनि सुरु हुन आँट्यो। यहाँ चाहिँ कुखुराको चारो हामी त यसरी पकाएर दिन्छ, भात, झार, आँटा मिक्स गरेर। अझै हाम्रो बाबा छ हौ चुल्हामा।
तिमीलाई सोचेको यो जीवन
भने चाहिँ झपक्क रात पर्न आँट्यो, पर्न आँट्यो होइन, पर्यो। अब चाहिँ म खाना बनाउन स्टार्ट गर्छु। आज चाहिँ म बैगुन बनाउँछु साथी हो। बैगुन चाहिँ बाबा र मेरो बुढोले पुरा मन पराउनुहुन्छ, त्यही भएर म चाहिँ आज बैगुन पकाउँछु। हजुर, मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला।
माछा भुटेको।
हजुर, माछा।
बुढो पनि आइपुग्नु भएछ। म त माछा फ्राई गर्दैछु है। मेरो बैगुनको सब्जी चाहिँ पाक्यो साथीहरू। अब चाहिँ म बनाउँछु रोटीको एउटा नयाँ डिस बनाउनु पर्यो। साथीहरू, मेरो चाहिँ यो चाहिँ बिहान उब्रेको रोटी हो। यसको चाहिँ म आज बनाउँदैछु भातसँग खाने, के भन्नु अब त्यसलाई, पापड जस्तै खालको बनाउँदैछु। हजुरहरूले चाहिँ हेरिदिनु होला है। यसमा त काट्नु अलिक अप्ठ्यारो हुँदो रहेछ कि, यसमा काट्नु पर्यो। तिनवटाको चाहिँ बनाउँछु म। यस्तो काटेको छु यो कोन सेपमा। अब चाहिँ यसलाई म तेलमा फ्राई गर्छु। यहाँ चाहिँ मैले कराई ग्यासमा चढाइसकेको छु। अब चाहिँ म बनाउँदैछु। तेल खले जस्तो लाग्यो, ट्राई गर्छु। खलेछ, खलेछ। अब चाहिँ यो रेडी भयो। साथीहरू, यो नयाँ मेरो डिस चाहिँ रेडी भयो। अब यसमा चाहिँ म्यागी मसला हालेर खाँदा पनि भयो, चाट मसलाहरू, नुन त्योहरू छरेर मिक्स गरेर खानुपर्छ। अब म चाहिँ यसमा हालिदिन्छु अलिकति नुन, किनकि मेरोमा पनि चाट मसला त रहेछ, छैन रहेछ, त्यही हो। अनि यो हालिदिन्छु तिखालाल हल्का। चाट मसला भए त राम्रो हुन्थ्यो। अनि हालिदिन्छु यो अजिनोमोटो। यो चाहिँ एकदम मिहिन पारेर। कस्तो दामी भएको छ। खाउँ खाउँ लाग्यो नि तपाईँहरूलाई? रेडी। रेडी भयो है। हुन्छ साथीहरू, मेरो बेलुकाको खाना रेडी भयो। अब चाहिँ म खान्छु। खाने स्टार्ट गरेँ साथीहरू। पहिले यो चाख्नु पऱ्यो फर्स्ट बाइटमा। यो त रोटीको दामी भएको छ। यो चाहिँ काँक्राको सलाद। यो त टी टाइममा खाँदा पनि हुने रहेछ चियासँग। सलाद पनि खाने। दामी मिठो।
हुन्छ साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। हजुरहरूले चाहिँ आजको भिडियो पनि के कस्तो लाग्छ हजुरहरूले चाहिँ कमेन्टमा भनिदिनु होला। अनि मन पऱ्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला। हुन्छ, अर्को भिडियोमा भेटौँला। Bye bye, good night.